जय मसीह। यहाँहरू सबैजनालाई परमेश्वरले सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यो समयमा फेरि पनि म परमेश्वरको जीवित वचनलाई लिएर यहाँहरूको माझमा आएको छु। आज परमेश्वरको वचन मैले लिएर आएको छु, कस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न है। आज कस्तो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न त? हामी एउटा विश्वासी भएको कारणले गर्दा हाम्रो सबैभन्दा ठुलो हतियार भनेको एउटा प्रार्थना अनि एउटा हृदयदेखि नै चढाएको, हृदयबाट चढाएको चाहिँ आराधना हो है। अनि आज आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्ने अनि प्रार्थना गर्ने व्यक्तिहरूको जीवन चाहिँ आज साँच्चै नै परिवर्तन हुँदछ है। त्यस कारणले गर्दा हामीले प्रार्थना आज गरिरहेका छौँ। हामी सबैजना निरन्तर रूपमा हामी प्रार्थना गर्दछौँ। बिहान उठ्ने बित्तिकै हामी प्रार्थना गर्दछौँ। दिउँसो पनि कतिखेर हामी जुनसुकै अवस्थामा हुँदा पनि हामी प्रार्थनाहरू गरिरहेका हुन्छौँ। परमेश्वरलाई आराधना हामी चढाइरहेका हुन्छौँ। तर आज तपाईँ र मैले प्रार्थना त गरिरहेका छौँ, तर कस्तो तरिकाको प्रार्थना आज तपाईँ र मैले गरिरहेका छौँ त? आज कतिजना 40 दिन उपवास सहित प्रार्थना गरिरहनु भएको होला, कतिजना आज 3 दिन उपवास सहित प्रार्थना गरिरहनु भएको होला, कतिजना कसरी जे गरेर भए पनि तर परमेश्वरसँग प्रार्थना चाहिँ गरिरहनु भएको होला। तर कतिजनाको प्रार्थनाको उत्तरहरू नआउँदाखेरि कतिजना निराशा हुनुभएको होला है। त्यस कारणले गर्दा हामीले आज प्रार्थना त गरिरहेका छौँ, परमेश्वरसँग हामी बातचितहरू त गरिरहेका छौँ, तर कस्तो तरिकाले हामी गरिरहेका छौँ, कस्तो तरिकाको प्रार्थना चाहिँ आज हाम्रो जीवनबाट भइरहेको छ त? यदि तपाईँ र मैले परमेश्वरको इच्छा अनुसार परमेश्वरको वचनमा रहेर जब तपाईँ र मैले प्रार्थना गरिरहेका छौँ भने त्यो प्रार्थनाको उत्तर अवश्य पनि परमेश्वरले तपाईँ र मलाई दिनुहुनेछ है। किनभने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो बिन्ती सुन्नुहुन्छ। उहाँले यर्मिया 33:3 पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई म बताउनेछु भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा यो वचन, यो प्रतिज्ञा हामी सबैजनाको लागि हो। परमेश्वरको यो प्रतिज्ञा साँचो प्रतिज्ञा हो। परमेश्वरले जुन प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा गरेर नै छोड्नुहुन्छ। त्यस कारणले गर्दा आज तपाईँ र मैले प्रार्थना गर्दै गर्ने क्रममा पनि आज हाम्रो प्रार्थनाको उत्तरहरू नआउँदाखेरि चाहिँ हजुरहरू कोही पनि नआत्तिनुहोस्। किनभने आज तपाईँ र मैले हृदयबाट प्रार्थना गरेको छ, परमेश्वरको वचन अनुसारको, परमेश्वरको इच्छा अनुसारको प्रार्थना तपाईँ र मैले गरिरहेको छ भने परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर उहाँको आफ्नो सही समयमा हामीलाई अवश्य पनि दिनुहुन्छ। किनभने हाम्रो परमेश्वर दिनुहुने परमेश्वर, यहोवा यिरे परमेश्वर, जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। यो समयमा हामी पवित्र धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ। आज मैले बुझ्नको लागि भनेर परमेश्वरको वचनलाई कस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भन्ने कुरामा चाहिँ मैले पोइन्ट पोइन्ट गरेर लिएर आएको छु बुँदा बुँदामा। अनि हामी विश्वासीहरू सधैँ सबै कुरामा चाहिँ हामी प्रार्थना गर्नै पर्ने हुन्छ है। त्यस कारणले गर्दा हाम्रो प्रार्थना परमेश्वरले चाहिँ सुन्नुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। जबकि आज तपाईँ र मैले उहाँको इच्छा अनुसारको प्रार्थना हामीले गरेका छौँ भने हामी हेर्नेछौँ यो समयमा कस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न भन्ने विषयमा चाहिँ मैले लिएर आएको छु। हामीले गरेको प्रार्थना परमेश्वरको इच्छा अनुसारको नहुँदा है, हाम्रो प्रार्थना किन रोकावट हुन्छ, हाम्रो प्रार्थनाको उत्तर चाहिँ किन आउँदैन भन्दाखेरि चाहिँ हामीले गरेको प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसारको पनि नहुन सक्छ। त्यस कारणले गर्दा पनि आज हाम्रो प्रार्थनाको रोकावट परमेश्वरबाट भएको पनि हुन सक्छ। त्यस कारणले गर्दा यो कुरामा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यो समयमा पवित्र धर्मशास्त्र बाइबलको पहिलो यूहन्ना 5:14 यो समय हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो वचनमा स्पष्टसँग यहाँनिर भन्नुभएको छ कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा, तर तपाईँ र मेरो हृदयबाट चाहिँ पुरा भरोसा चाहिँ परमेश्वरमा हुनु पर्यो। उहाँमा पुरा भरोसा राखेर, पुरा आशा राखेर परमेश्वरले मेरो बिन्ती सुन्नुहुन्छ, मेरो पुकार सुन्नुहुन्छ, मेरो प्रार्थनालाई सुन्नुहुन्छ अनि मेरो प्रार्थनाको उत्तर परमेश्वरले अवश्य पनि दिनुहुन्छ भनेर यदि तपाईँ र मैले हृदयबाट नै परमेश्वरमा भरोसा राखेको छ भने नि जुन कुराहरू आज परमेश्वरसँग तपाईँ र मैले मागेको छ त्यो कुराहरू आज तपाईँ र मैले पाउनेछ है। यहाँनिर वचनमा पनि स्पष्टसँग भन्नुभएको छ कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम, तर उहाँको इच्छा बमोजिम चाहिँ हामीले माग्नु पर्यो। उहाँको इच्छा बमोजिम चाहिँ आज तपाईँ र मैले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। अनि जब तपाईँ र मैले उहाँको इच्छा बमोजिम प्रार्थना गर्छौँ, उहाँसँग माग्छौँ, अनि परमेश्वरले चाहिँ उहाँसँग हामीले जे मागे तापनि दिनुहुन्छ। हालेलुया है। त्यस कारणले गर्दा विचार गर्नुपर्ने हुन्छ, हामीले प्रार्थना त गरिरहेका छौँ, तर कसरी गरिरहेका छौँ, कस्तो तरिकाको प्रार्थना आज परमेश्वरसँग हामीले चढाइरहेका छौँ। यदि आज हामीले विचार गर्नुपर्छ कि हामीले गरेको प्रार्थना चाहिँ आज परमेश्वरको इच्छा अनुसारको छ कि छैन, परमेश्वरको इच्छा अनुसारको भएको छ कि छैन। यदि परमेश्वरको इच्छा अनुसारको प्रार्थना आज तपाईँ र मैले गरेका छौँ भने अवश्य पनि परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। यदि तपाईँ र मैले गरेको प्रार्थना चाहिँ परमेश्वरको इच्छा अनुसारको छैन, आज आफ्नै कुराको लागि, आफ्नै सबै थोक आफूलाई मात्रै फाइदा हुने खालको कुराहरूको लागि मात्रै परमेश्वरसँग हामी प्रार्थना गरिरहेका छौँ भने त्यस्तो प्रार्थनाको उत्तर हामीलाई आउँदैन। यो कुरामा आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। अब म सरस्वती बुँदामा जान चाहन्छु। 2 नम्बर बुँदामा छ कस्तो प्रार्थना आज परमेश्वरले सुन्नुहुन्न भन्दाखेरि चाहिँ हामीले गरेको प्रार्थना चाहिँ आफ्नो फाइदाको लागि मात्र गर्दाखेरि है। आज यदि तपाईँ र मैले परमेश्वरसँग प्रार्थना त गरिरहेका छौँ, परमेश्वरसँग माग्न त मागिरहेका छौँ, आज हरेक कुरामा चाहिँ तपाईँ र मैले देखासिकी, अरूको देखासिकीहरू गरेर हामीले मागिरहेका छौँ कि होइन। अरूले राम्रो राम्रो लुगा लायो भने मलाई पनि त्यस्तै लुगा चाहियो प्रभु भनेर मागिरहेका छौँ कि, अरूले गाडी चढ्दाखेरि म पनि गाडी चढ्न पाऊँ भनेर पो मागिरहेका छौँ कि होइन। आफ्नै फाइदाको लागि मेरो जीवन चाहिँ यस्तो होस्, मेरो जीवनमा उस्तो होस् भन्ने कुराको लागि मात्रै मागिरहेको छ कि होइन, आफ्नो फाइदाको लागि मात्रै हामीले चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहेको छ कि त्यो कुरालाई पनि आज विचार गर्नुपर्ने हुन्छ। यो समयमा हामी धर्मशास्त्र बाइबलको पवित्र धर्मशास्त्र बाइबलको याकूब 4:3 अध्ययन गर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। तिमीहरू माग्न त माग्छौ, तिमीहरू प्रार्थना त गर्छौ होइन, बिहान उठ्ने बित्तिकै प्रार्थना गर्छौ, दिनभरि पनि मसँग बातचित गर्छौ, प्रार्थना गर्छौ, बेलुका सुत्नुभन्दा अगाडि पनि प्रार्थना गर्छौ, तिमीहरू जुनसुकै कुराहरू गर्नभन्दा अगाडि पनि प्रार्थना गर्छौ, तर प्रार्थना त गर्छौ तर तिमीहरू चाहिँ आफ्नै अभिलाषाहरू पुरा गर्नको लागि माग्छौ, प्रार्थना गर्छौ, ठिकसँग परमेश्वरसँग हामी माग्दैनौँ। त्यस कारणले गर्दा हाम्रो प्रार्थनामा चाहिँ रोकावट आउँछ। यस्तो प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्न। त्यस कारणले गर्दा हामीले विचार गर्नुपर्छ, हामीले गरेको प्रार्थना चाहिँ आज ठिकसँग भएको छ कि छैन, आफ्नो अभिलाषा पुरा गर्नको लागि मात्रै भइरहेको छ कि छैन, भएको छ कि होइन। यो कुरामा चाहिँ आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँ र मैले चाहिँ हामीले गरेको प्रार्थना चाहिँ होइन, यदि आफ्नो फाइदाको लागि मात्रै भएको छ भने पनि यो प्रार्थनाको सुनाइ चाहिँ परमेश्वरमा हुँदैन। म अर्को बुँदामा जान चाहन्छु, 3 नम्बर बुँदामा। 3 नम्बर बुँदामा रहेको छ, हामीले गरेको प्रार्थनामा जब दिन दुखीप्रति हाम्रो हृदय खोल्दैन है। यदि हामीले चाहिँ दिन दुखीप्रति आफ्नो हृदयलाई चाहिँ कठोर बनाएको छ, आफ्नो हृदयलाई चाहिँ आज खोल्न सकेको छैन, कति दिन दुखीहरू गरिबहरूप्रति अनि हामीसँग सहयोग माग्नहरू आउनेहरूप्रति हाम्रो हृदय चाहिँ खोल्न सकेको छैन, हामी एकदमै कठोर भइरहेको छ, हामीले उनीहरूलाई केही पनि गर्न सकेको छैन, दिँदैन। उनीहरूले माग्दाखेरि हामी आफ्नो कान बन्द गरेर हामी एकतिर फर्केर बस्छौँ। हामीले त्यस्ता व्यक्तिहरूलाई जब इन्कार गर्छौँ, हामीले चाहिँ अवहेलना हामी गर्दछौँ हैन, उहाँहरूलाई जति पनि साँच्चै नै एकदमै हेलाको दृष्टिले हेर्छौँ भने चाहिँ त्यहाँनिर पनि परमेश्वरले हाम्रो प्रार्थनालाई, त्यस्तो व्यक्तिहरूको प्रार्थनालाई पनि परमेश्वरले ग्रहण गर्नुहुन्न है। त्यस कारणले गर्दा यदि तपाईँ र मैले एकदमै खुल्ला हृदय गरेर जसरी हामीले परमेश्वर पितासँग प्रार्थना गर्दाखेरि हाम्रो पुकारा परमेश्वरले सुन्नुहुन्छ, उहाँ जतिखेर पनि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नको निम्ति चाहिँ आफ्नो कानलाई चाहिँ खुल्ला राख्नुहुन्छ। त्यसरी नै आज हरेक दिन दुखी गरिब जो जति हुनुहुन्छ हामीसँग सहयोग माग्न आउनुहुने हाम्रो छरछिमेकीहरू, हाम्रो हरेक व्यक्तिहरू, जो अभावमा परेकाहरू हामीसँग चाहिँ कुरा गर्नलाई आउनुहुन्छ, हामीसँग सहयोग माग्न आउनुहुन्छ। उहाँहरूको निम्ति जब तपाईँ र मैले हृदय खोल्छौँ, जब तपाईँ र मैले उहाँहरूको कुरालाई सुन्छौँ, तब स्वर्गमा हुनुहुने परमेश्वरले पनि आज तपाईँ र मेरो प्रार्थनालाई चाहिँ सुन्नुहुन्छ है। त्यस कारणले गर्दा यो कुराहरू परमेश्वरको वचनमा पनि स्पष्टसँग भनिएको छ है। यो समयमा हामी हेर्नेछौँ धर्मशास्त्र पवित्र बाइबलको हितोपदेशको पुस्तक 21:13 हामी यो समयमा हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, गरिबले पुकार गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकार गर्नेछ, तर जवाब भने पाउने छैन। यहाँनिर स्पष्टसँग परमेश्वरको वचनले यहाँनिर भनिएको छ कि हैन, यदि गरिबहरूले, यदि दिन दुखीहरूले अनि कोही पनि व्यक्तिहरूले चाहिँ हामीसँग पुकार गर्न आउँदाखेरि, हामीसँग साँच्चै नै कुरा गर्न आउँदाखेरि, सहयोग गर्न आउँदाखेरि जब तपाईँ र मैले आफ्नो कानलाई बन्द गर्छौँ, सुने पनि नसुनेको जस्तो हामी गर्दछौँ, उनीहरूलाई हामी साँच्चै नै हामी व्यवस्था हामी गर्दछौँ भने चाहिँ परमेश्वरले पनि आज तपाईँ र मेरो प्रार्थनाको व्यवस्था उहाँले गर्नुहुनेछ है। हामी जस्तो संसारमा फल फलाउँछ त्यस्तै फल परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरको वचनमा यहाँनिर स्पष्टसँग नै भनिएको छ कि हैन, अनि गरिबले पुकार गर्दा यदि मानिसले आफ्नो कान बन्द गर्छ भने त्यसले पनि पुकार गर्नेछ, तर जवाब भने पाउने छैन भनेर यहाँनिर भनिएको छ। त्यस कारणले गर्दा आज हामीले विचार गर्नुपर्ने हुन्छ है, हामीले चाहिँ आज साँच्चै नै गरिब दुखीप्रति चाहिँ आफ्नो हृदयलाई चाहिँ खोल्न सकेको छ कि छैन त है। आज हामीसँग जे छ त्यही कुराहरूले आज त्यो अभावमा परेकोहरूलाई, खाँचोमा परेकोहरूलाई आज दिन सकेको छ कि छैन त, त्यो कुरालाई पनि आज विचार गर्नुपर्ने हुन्छ है। यदि तपाईँ र मैले चाहिँ दिन दुखी गरिबहरूको पुकार सुन्दैन भने आफ्नो प्रार्थना पनि परमेश्वरले चाहिँ, हाम्रो प्रार्थना पनि परमेश्वरले चाहिँ त्यहाँनिर सुन्नुहुन्न है। म 4 नम्बर बुदामा जान चाहन्छु। 4 नम्बर बुदामा छ कस्तो प्रार्थना परमेश्वरले चाहिँ सुन्नुहुन्न भन्दाखेरि चाहिँ जब तपाईँ र म आफ्नो श्रीमान वा श्रीमतीप्रति चाहिँ कठोर हृदयको हुन्छौँ है। जब हामी घर परिवारमा नै, आफ्नो घर परिवारमा नै मेलमिलाप छैन, प्रेम छैन, जस्तो परमेश्वरले तपाईँ र मलाई प्रेम देखाउनु भएको छ, प्रेम गर्नुभएको छ, उहाँले त हामी पापी छँदा छँदै चाहिँ परमेश्वरले आफ्नो प्रेम चाहिँ यसैमा देखाउनु भयो। हामी पापी छँदा छँदै उहाँ चाहिँ क्रुसमा मर्नुभयो। हामी पापी छँदा छँदै हाम्रो पापको निम्ति चाहिँ आज परमेश्वर क्रुसमा मर्नुभयो। हाम्रो निम्ति उहाँले यस्तो प्रेम देखाउनु भएको छ। परमेश्वरले त सबैजनालाई सम्मान गर्ने कुराहरू, आदर गर्ने कुराहरू हैन, त्यस्तो कुराहरू आज तपाईँ र मलाई सिकाउनु भएको छ। आज त्यो कुराहरू आज तपाईँ र मैले व्यवहारमा लागू गर्न सकेको छ कि छैन त? आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग आज नम्र व्यवहार गर्ने, आफ्नो श्रीमानले श्रीमतीलाई आदर गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने कुराहरू, अनि कुरा भएको बेलामा कुनै पनि कष्ट दुःखको समयमा हैन सहयोग गर्ने, त्यस्ता कुराहरू आज हामीले गरेको छ कि छैन त, त्यो कुरामा पनि आज विचार गर्नुपर्ने हुन्छ। यदि कोही व्यक्तिको परिवारमा श्रीमान श्रीमतीमा सधैँभरि झैझगडा हुन्छ, एकले अर्काको वास्ता गर्दैन, एकले अर्कालाई चाहिँ जतिखेर पनि निन्दा गर्ने, गिल्ला गर्ने हैन, अनि जतिखेर पनि एकले अर्काको कुरा काट्ने, अनि एकले अर्कालाई चाहिँ आदर नगर्ने कुराहरू छ भने त्यस्तो व्यक्तिहरूले पनि आज प्रभुसँग प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग पुकार्नुहुन्छ भने त्यो व्यक्तिहरूको प्रार्थना पनि आज परमेश्वरले सुन्नुहुन्न। हालेलुया। त्यस कारणले गर्दा यो कुरामा आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दा आज हामी श्रीमान श्रीमतीमा, घर परिवारमा पनि आज मेलमिलापमा रहेर एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई वास्ता गर्ने, एकले अर्काको आदर गर्ने कुराहरू चाहिँ हामीमा हुनुपर्दछ। तब मात्र हाम्रो बीचमा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धमा त्यस्तो कुराहरू भयो भने हामी प्रभुसँग प्रार्थना गर्दा पनि हाम्रो प्रार्थनाको सुनाइ चाहिँ परमेश्वरमा हुँदछ। हालेलुया। म सरस्वती अर्को बुँदामा जान चाहन्छु। अब म पाँचौँ बुँदामा रहेको छ। पाँचौँ बुँदामा चाहिँ कस्तो प्रार्थना, कस्तो व्यक्तिहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न भन्ने विषयमा चाहिँ यदि तपाईँ र मेरो हृदयमा चाहिँ अधर्म छ भने, अधर्मलाई अझै पनि राखिरहेको छ भने चाहिँ परमेश्वरले त्यस्तो व्यक्तिहरूको प्रार्थना पनि सुन्नुहुन्न है। यदि तपाईँ र म परमेश्वरलाई विश्वास गरिकन पनि, उहाँ येशू ख्रीष्टलाई विश्वास गरिकन, उहाँलाई पछ्याइकन पनि अझै पनि हाम्रो जीवनमा चाहिँ पुरानै स्वभावका कुराहरू, पुरानै चालचलनका कुराहरू, पुरानै पापका कुराहरू अझै हाम्रो जीवनमा छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले पनि जब परमेश्वरसँग प्रार्थना गर्दछ, त्यो व्यक्तिहरूको प्रार्थना पनि परमेश्वरमा आज सुनाइ हुँदैन है। यदि आज तपाईँ र मैले आफ्नो बोली वचनलाई परिवर्तन गर्न सकेको छैन, आफ्नो वरिपरि छरछिमेकीहरूसँग कस्तो व्यवहारहरू गरिरहेको छ, परिवारमा हामी कसरी जिइरहेको छ, हामी व्यक्तिगत जीवनमा हामी जिउँदै गर्दाखेरि, हामी परिवारमा हामी जिउँदै गर्दाखेरि, आज मण्डलीभित्र हामी जिउँदै गर्दाखेरि, अनि समाजमा हामी जिउँदै गर्दाखेरि कस्तो जीवन हामी जिइरहेका छौँ त? यदि आज अपवित्र जीवन जिइरहेको छ भने परमेश्वरले त्यस्तो व्यक्तिहरूको प्रार्थनालाई पनि इन्कार गर्नुहुन्छ है। त्यस कारणले गर्दा हामीले यो कुरा विचार गर्नुपर्ने हुन्छ। आज अझै पनि हाम्रो हृदयमा, हाम्रो जीवनमा त्यो पापका कुराहरू, अधर्मका कुराहरूलाई अझै हामीले राखिरहेको छ भने त्यो कुराहरूलाई त्यागेर आज परमेश्वरसँग साँचो पश्चाताप गरिकन चाहिँ उहाँमा प्रार्थनाको जीवन हामी जिउनु पर्दछ। साँचो पश्चाताप है, साँचो पश्चाताप भन्ने बित्तिकै आज मण्डलीमा जाने अनि आराधना सङ्गतिमा गएर 1-2 घन्टा सङ्गतिमा बसेर त्यहाँनिर जब रोएर कराएर परमेश्वरसँग अनि एकदमै हैन परमेश्वरसँग एकदम गिरगिराएर उहाँसँग क्षमा माग्नु मात्र अनि चाहिँ पश्चाताप होइन हैन, क्षमा माग्नु मात्र साँचो पश्चाताप हुँदैन। साँचो पश्चाताप गर्नको निम्ति चाहिँ आज तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिला, येशू ख्रीष्टलाई पाउनुभन्दा पहिलाको हाम्रो जीवनलाई चाहिँ आज मार्नुपर्ने हुन्छ। त्यो स्वभावहरूलाई आज मार्नुपर्ने हुन्छ। पुरानो त्यो हरेक कुरालाई चाहिँ, पापका कुराहरूलाई चाहिँ आज तपाईँ र मैले त्याग्नुपर्ने हुन्छ। हामी साँच्चै नै जसरी ख्रीष्टले भन्नुभएको छ हैन, तिमीहरू चाहिँ नयाँ, जो कोही पनि येशू ख्रीष्टलाई विश्वास गर्दछ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो भनेर भन्नुभएको छ। आज तपाईँ र म पुरानै सृष्टि भइरहेको छ कि आज नयाँ सृष्टि भएको छ, त्यो कुरामा पनि आज तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा हामी अझै पनि पापै स्वभावमा जिइरहेका छौँ। पुरानै स्वभावलाई आज तपाईँ र मैले चाहिँ मार्न सकेको छैन, त्याग्न सकेको छैन भने आज हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्न, हामीले गरेको प्रार्थनाको सुनाइ परमेश्वरमा हुँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनबाट अधर्मलाई, पापलाई हैन, अरूको कुरा काट्ने, अरूको गिल्ला गर्ने, अरूको खेदो खन्ने, जे जति पनि कुराहरू हाम्रो जीवनबाट भइरहेको छ त्यो कुराहरूलाई छोडेर हैन, अरूको बिल्ला गर्ने कुराहरू, ती सबै कुरालाई चाहिँ त्यागेर पूर्ण रूपमा प्रभु येशू ख्रीष्टमा चाहिँ हामी नयाँ भइकन उहाँको इच्छा अनुसार, उहाँको वचन अनुसार हामी जिउन सक्यौँ अनि उहाँको हृदयले चाहेको जस्तो व्यक्तिहरू आज हामी हुन सक्यौँ भने चाहिँ परमेश्वरले हाम्रो बिन्ती, हाम्रो पुकारलाई अवश्य पनि उहाँले सुन्नुहुँदछ। हालेलुया। त्यस कारणले गर्दा हामीले यो कुराहरूमा एकदमै विचार गर्नुपर्ने हुन्छ है। आज कति मानिसहरूले चाहिँ प्रार्थना गर्नुहुन्छ, तर क्रिस्चियन जातिले मात्र होइन, तर संसारको मानिसहरूले पनि प्रार्थना गर्दछन्। तर सबै मानिसहरूले आज प्रार्थना गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले त झन् हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा हामी एकदमै धेरैभन्दा धेरै प्रार्थना गर्ने व्यक्तिहरू हामी इसाई जातिहरू हामी पर्दछौँ। त्यस कारणले गर्दा आज हामी हरेक कुरामा परमेश्वरमा प्रार्थना त गरिरहेका छौँ, तर कस्तो तरिकाको प्रार्थना आज तपाईँ र मैले गरिरहेका छौँ होइन, त्यो कुराहरूलाई विचार गरेर परमेश्वरको इच्छा अनुसारको प्रार्थना, परमेश्वरले चाहेको जस्तो प्रार्थना चाहिँ आज हाम्रो जीवनबाट हुन एकदमै जरुरी छ। आज तपाईँ र मलाई परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। आज तपाईँ र मलाई एकदमै वास्ता गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ आज उहाँको हृदयका मानिसहरू, उहाँले चाहेको, उहाँको हृदयले चाहेको जस्तो व्यक्तिहरू आज हामी हुन सक्नुपर्दछ है। त्यसको लागि हामीले चाहिँ सही तरिकाले प्रार्थनाहरू गर्नलाई, उहाँसँग सही तरिकाको अन्तर्विन्तीहरू गर्नलाई चाहिँ हामीले आज जान्नुपर्दछ। हालेलुया। हुन्छ, म वचनलाई यतिकै राख्न चाहन्छु। जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुशीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।